मात्रै बुझेपछि मात्रै चित्र देख्दा एउटा चित्र हुन्छ, त्यो भित्रको चरित्र चाहिँ पात्रसँग खेल्दाखेरि मात्रै हामीले प्राप्त गर्छौँ, त्यस्तै लागेको छ। केही समय काठमाडौँ बसेको थिएँ 8-10 वर्षै। त्यति बेला चाहिँ जुन दृष्टिकोणले हामी काठमाडौँ बस्दाखेरि बसन्तपुर, भक्तपुर दरबार स्क्वायर, ललितपुरका यी जुन हाम्रा सांस्कृतिक परम्परागत धरोहरहरू हामीले हेर्दाखेरि सरसर्ती आँखाले हेर्दा जुन चित्र पाएका थियौँ, तर यो जुन डकुमेन्ट्री छ यसमा बग्दै जाँदा त्यो भित्रका चरित्रहरू चाहिँ एकदमै फरक, जसले बोकेर ल्याएको त्यो हाम्रो तीन प्रकारको मातृसत्ता, पितृसत्ता र यो अहिलेको तान्त्रिक परम्पराका कुराहरू आए। त्यसले चाहिँ जुन लुकेको चरित्रलाई चाहिँ यहाँ प्रस्तुत गरेको छ भने जुन प्रकारको मातृसत्ताबाट इतिहास उदाएको थियो, अहिले त्यो सत्तालाई चाहिँ बिचमा आएर पितृसत्ताले आफ्नो हातमा कब्जा कसरी गरेको छ भन्ने सन्देश दिँदै यो डकुमेन्ट्रीले चाहिँ त्यो मातृसत्ता र पितृसत्तालाई चाहिँ कसरी समायोजन गरेर यो तान्त्रिक परम्पराले चाहिँ समाजलाई, संस्कृतिलाई चाहिँ सांस्कृतिक धरोहरलाई चाहिँ जोगाइराखेको छ भन्ने खालको सन्देश दिन खोजेको छ जस्तो लाग्छ। र यो अहिले जुन महिला र पुरुष को मात्रै अवधारणामा यो लैङ्गिक यौनिक अल्पसङ्ख्यकको कुराहरू पनि तान्त्रिक रूपमा पहिलेदेखि नै परम्परादेखि नै अँगाली आएको।
.कमबाट सुमन भट्ट।
आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका, यो कार्यक्रममा उहाँले निम्तो गर्नुभयो। मैले यो हलमा बसेर फिल्म हेर्न छोडेको अलिक उमेरको कारणले पनि होला, अलिक निकै वर्ष भएको, अलिक फिल्म हेर्न आउनुपर्छ हलमा भनेर आउँदै यो सजिलो अप्ठ्यारो लाग्दै लाग्दै मैले पहिला त त्यति चासो पनि लिइनँ, फेरि उहाँले दोहोऱ्याएर तेह्राएर कुरा गरेपछि र खास गरी महिलाहरूसँग सम्बन्धित कुराहरू, त्यसमा पनि अल्पसङ्ख्यक यो नै हिसाब किताबले पछाडि परेका र थर्ड जेन्डरका मानिसहरूसँग सम्बन्धित कुराहरू पनि छ, यो ज्ञानवर्धक कुरा छ भनेर उहाँले भनेपछि हामी पनि एउटा प्रदेश स्तरीय नीति निर्माण गर्ने ठाउँमा, कानुन बनाउने ठाउँमा भएको नाताले केही न केही यसबाट ज्ञानवर्धक कुराहरू सिकिएला र उपलब्धिमूलक कुराहरू हुन सक्ला, समाजलाई राष्ट्रलाई काम दिने कुरा भनेर समय निकालेर यहाँ आउने अवसर प्राप्त भयो र यो यसले हेर्ने अवसर पनि प्राप्त भयो। यो कार्यक्रममा बोलाएर तपाईँहरूसँग भेट गराइदिने, यो डकुमेन्ट्री फिल्म देखाइदिने खास गरी आयोजक समिति र यो निर्माताकर्तालाई म मेरो तर्फबाट र कोशी प्रदेश सभाकै तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। यसबाट के बुझियो भन्ने जुन कुरा छ, मैले दुई तिनवटा कुरा बुझेँ, म धेरै कुरा निवेदन नगरौँ। एउटा त मैले के बुझेँ भने यो हाम्रो सांस्कृतिक विविधताले भरिएको देश, धेरै जातिहरू, धेरै वर्गहरू, धेरै प्रकारका आफ्ना संस्कारहरूलाई हामी एकताको सूत्रमा बाँधेर अपनाउँदै आएको कुराहरू यो डकुमेन्टले देखाउन खोजेको छ र मैले त्यो बुझेँ। दोस्रो, परम्परा कालमा पनि खास गरी महिलाहरू र यौनिक हिसाब किताबले पछाडि परेका वर्गहरूलाई त्यो बेला पनि अलि हेपिने, अलि थिचिने, अलि हेपा प्रवृत्ति देवी देवताका पालादेखि पनि चल्दै आएको, तर त्यसको प्रतिकार पनि त्यो बेला पनि हुने गरेको चाहिँ देखियो। र यो डकुमेन्ट्री फिल्मबाट अहिले पनि त्यो वर्गमा रहनुहुने दिदीबहिनीहरूले आफू तल परिरहँदा, आफू हेपिँदा, थिचिँदा, पिसिँदा आफ्ना अधिकारहरूका लागि र आफ्नो भाग्य भविष्य आफै निर्माण गर्ने कुरामा अलिक दह्रो भएर प्रतिकार गर्न सक्नुपर्छ र उठ्नुपर्छ, जाग्नुपर्छ भन्ने कुराको पनि एउटा सन्देश दिन खोजेको मैले बुझेँ। तेस्रो, हाम्रो जस्तो देशहरूमा तन्त्र मन्त्रको पनि एउटा प्रभाव छ। यसमा हामीले कति विश्वास गर्ने नगर्ने यो एउटा छलफलको विषय छँदैछ। म आफै पनि त्यति बढी यो धामी झाँक्री बोक्सी र तन्त्र मन्त्रमा विश्वास गर्ने मान्छे होइन, उनीहरूले अलिक डाँडो काट्दै गएकै भए पनि, तर पनि त्यो पनि एउटा चाहिँ विधि छ, त्यो पनि एउटा शक्ति हो र त्यो शक्तिलाई हामीले एउटा उपासना गर्ने गरेका थियौँ र त्यो अहिले पनि काठमाडौँ उपत्यकामा र हाम्रो नेपालका धेरै ठाउँमा त्यसको चलन छ भन्ने ढङ्गको तिनवटा शक्तिहरूलाई चाहिँ यसमा देखाउन खोजेको मैले देखेँ। र यसमा खास गरी यो यौनिक हिसाब किताबले यो कसरी छुट्याएको होइन, यो जन्मिँदै हामी मेल फिमेल थर्ड जेन्डरको साथसाथै अरू पनि भनिएको यो तीन वर्ग, तर अरू पनि वर्ग चाहिँ हाम्रो जन्म भएको छ र त्यसलाई सबै वर्गको सबै जातिहरूको चाहिँ उत्थान गर्नेतिर राज्य लाग्नुपर्छ, हामी समाज लाग्नुपर्छ भन्ने कुरा देखाउन खोजेको जस्तो लाग्यो। अब अरू धेरै कुरा त उहाँसँग बसेर छलफल गर्दै जाँदा अन्य कार्यक्रमहरूबाट पनि सिकिएला। यो बनाउनु भएको छ, धेरै धन्यवादको पात्र हुनुहुन्छ। यसलाई एउटा सकिन्छ भने एउटा पुस्तकै प्रकाशन गर्न सक्यो भने यो देशको एउटा सम्पत्ति हुन सक्छ, राष्ट्रको एउटा सम्पत्ति हुन सक्छ जस्तो मलाई लाग्छ। र मलाई अर्को कुरा के लाग्यो भने यत्रो राम्रो कार्यक्रम रहेछ, जति जति साथीभाइ आउनुभयो हल अझै खाली रह्यो, यसलाई अलिक बढी प्रचार गर्न पाएको भए यसलाई नीति निर्माण गर्ने तहमा बस्नुभएका प्रदेश सभाका, गाउँ नगरपालिकाका जनप्रतिनिधि साथीहरू अथवा पत्रकार मित्रहरू, अरू बुद्धिजीवीहरू राखेर पनि यस्तो कार्यक्रमलाई अलिक बढी व्यापक रूपमा हामीले गर्न सक्यौँ भने भावीका दिनमा एउटा पुँजी हुन सक्नेछ। र अब धेरै समय पनि भइसकेको हुनाले तपाईँहरूले बोलाउनु भयो, भाग लिने अवसर दिनुभयो र सिक्ने जुन अवसर दिनुभयो यसको लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्दै म मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
समयसम्म धैर्य धारण गरेर बसिदिनु भएको छ। यहाँहरू सबैलाई मेरो हृदयदेखि धन्यवाद। निमन्त्रणा त्यति 2 दिन अगाडि मात्रै फोन गरेँ हाम्रो मान्य सभामुखज्यूलाई, त्यसपछि मान्यज्यूहरूलाई आइदिनु भयो, फिल्म हेरिदिनु भयो, त्यसपछि यति राम्रो उत्साहजनक प्रतिक्रिया पनि दिनुभयो। म असाध्यै हर्षित छु यहाँहरूको प्रतिक्रियाहरू सुनेर र पूर्ववक्ता मित्रहरूले पनि सबै राम्रो फिडब्याकहरू दिनुभयो। केही यो रचनात्मक सुधार गर्नुपर्ने कुरा पनि छ, त्यसलाई मैले मनन गरेँ अनि आगामी दिनहरूमा त्यसलाई थप बनाउँदाखेरि गर्न सकिन्छ। अब यो मातृसत्तात्मक प्रथा यो चाहिँ काठमाडौँ केन्द्रित भयो, तर यस्ता खालका इतिहासहरू, यस्ता खालका संस्कृतिहरू हिमाली भेगतिर अझ धेरै बाँकी नै छन्। त्यसमा थप काम गर्नुपर्ने आवश्यकता पनि मैले देखाएको छु। यो चलचित्र, यो वृत्तचित्र बनिसकेपछि अन्त पनि धेरै आएका प्रतिक्रियाहरू यस्तै छन्, सुखदै छन्। धेरैले चाहिँ अब सुदूरपश्चिममा देखाउँदाखेरि ए हाम्रो त देवीहरू नै महिनावारी भएको देवीहरू, रजस्वला भएको देवीहरूको पूजा नै हुने रहेछ, अहिले हामीलाई किन छाउपडी राख्छन् भन्ने खालको यो त हामीलाई पितृसत्ताले अलिकति नराम्रो खालको प्रचलनमा गाजेको रहेछ, यसले हामीलाई धेरै तपाईँको चाहिँ नि ज्ञान प्राप्त गर्यो, यस्ता खालका कुरीतिहरू हामीले लड्नुपर्छ भन्ने खालको प्रतिक्रियाहरू आयो। असाध्यै खुसी लागेको थियो त्यो जुन यहाँ पनि यहाँले महसुस गर्नुभएको होला त्यो।
हामीहरू सिनेमा हलमा छौँ, साउथ
अब अर्को कुरा यो तन्त्र परम्परा भनेर जुन अहिले बाँकी भएको छ, धामी झाँक्री गर्ने, टुनामुना लाउने, बहस गर्ने भन्ने त पितृसत्ता आइसकेपछि त्यसलाई सकाउनको लागि थोरै मात्रै बाँकी भएको हो, नत्र तन्त्र भनेको चाहिँ अर्को असाध्यै ठुलो परम्परा जुन यहाँ पनि अलिकति इङ्गित गरेको छ।
कि यस्तो गरौँ कि यो बम्पर त यहीँ छोडिदिउँ, तपाईँहरूलाई पैसा त्यसरी चार्ज र लोकल क्युआर कोड दिन्छु न। होइन, म त्यहाँको सबै डिटेल्सहरू तपाईँलाई पठाइदिन्छु, एकदम सेफ ठाउँमा छ, सिनेमा हलभित्र छ र सेफ ठाउँमा पठाइदिन्छु।
अब राजनीति भित्रको कसको शक्ति भनेर पनि तन्त्र प्रयोग हुन्छ, राजतन्त्र लोकतन्त्रको कुराहरू छ।
हामी तपाईँलाई लोकल चार्ज तपाईँलाई हालिदिन्छु म त्यसमा क्युआर।
त्यसपछि अब रसायन शास्त्र, औषधि शास्त्रलाई तपाईँको रसायन तन्त्र, योग तन्त्र भनेर भन्छ यो के अरे योग ध्यानहरूलाई।
अब अहिले होइन, अहिले अब सिडी पायो भने त ल्याइदिइहाल्छ नि, सिडी
यसको विधा असाध्यै ठुलो छ यो, त्यो हिसाबले। तर अहिले बाँकी चाहिँ अब तन्त्र एकदमै कम्ती भएको हुनाले हामीले टुनामुना गर्नेलाई मात्रै तन्त्र भनेर भन्छौँ, त्यो होइन। यो ऊर्जाको विज्ञान हो। तन्त्र भने चाहिँ समग्र सबै खालको ऊर्जाहरूलाई कसरी हेर्ने, हाम्रो आध्यात्मिक ऊर्जा, भित्रको ऊर्जा, बाहिरको ऊर्जा, सबैलाई चाहिँ ब्यालेन्स मिलेर आउने र त्यसपछि यो चाहिँ तपाईँको मोक्ष निर्माणतिर लाने खालको एकदमै सर्टकट, छोटो बाटो भनेर भन्छ, उपाय तन्त्र पनि भन्छ। अहिले अलि राम्रोसँग चाहिँ तपाईँको यो बुद्धिज्मको वज्रयानमा र शैव र कौल तन्त्रमा चाहिँ छ यो तन्त्रको राम्रा अभ्यासहरू चाहिँ, नत्र बाँकी चाहिँ जादु टोना र यताउता मात्रै भनेर यसलाई बदनाम पनि गराइएको छ। त्यो चाहिँ होइन, त्यसलाई हामीले यस्तै उहरूले सुधार्नुपर्छ भन्ने लाग्छ। अब मलाई लाग्छ यहाँहरूले लाखेलाई हेर्ने अलिकति धारणा चाहिँ भयो होला, लाखे राक्षस होइन रहेछ, अर्कोहरूले चाहिँ आएकोहरूले बनाइदिएको रहेछ भन्ने खालको अलिकति सिम्पथी आयो भने पनि यो वृत्तचित्रले गर्न खोजेको चाहिँ उद्देश्य पुरा भयो भन्ने लाग्छ मलाई। थप कामहरू थुप्रै छ, अब एकचोटि हेर्दैमा एकदमै धेरै जानकारी भएको हुनाले सबै कुरा आउनु नसक्ला, तर हामीले अब यसमा थप कामहरू गर्न सक्छौँ। सभामुखज्यूले चाहिँ भन्नुभयो अलि धेरैले बोलाउनु पाएको भए हुन्थ्यो भनेर, अनि मैले हेटौँडामा देखाउँदा अन्त देखाउँदा पनि अधिकांश ठाउँमा चाहिँ अलि 4-5 दिन अगाडि हुँदाखेरि चाहिँ हल प्याकै थियो काठमाडौँमा। अब यसरी बसेर भुइँमा बसेर हेर्नु भएको थियो, अन्त जाँदा नि कहीँ कहीँ एकदमै सर्ट नोटिसमा देख्दाखेरि र अब त्यहाँको चाहिँ भनौँ न नगर्दाखेरि अलिकति सर्ट हुँदाखेरि नि आएको छ। हेटौँडाको मेयरले चाहिँ एकचोटि देखाएर यस्तो राम्रो फिल्म रहेछ, म थाहा पाएको भए पहिले बोलाउँथेँ, अब फेरि गर्छु भनेर अर्को सोको आयोजना गर्दै हुनुहुन्छ आफ्नो खर्चमा। त्यस कारण अब यहाँ कोशी प्रदेशले पनि सभामुखले चाहनुभयो भने यहाँका सांसदहरूलाई, नीति निर्माताहरूलाई छुट्टै राखेर सो गर्न सकिन्छ।